कौसीको प्यारापेट वाल तथा झ्यालको मुनि वा वरिपरि ग्रेनाइट राखेको त देख्नु नै भएको होला। के तपाईँलाई थाहा छ, ग्रेनाइट भित्ताको लुक्सको लागि मात्र नभई वालको सुरक्षा गर्न पनि राखिन्छ भनेर? हजुर, ग्रेनाइट राख्नुको धेरै फाइदा छन्। जस्तै अब यसले पानीबाट सुरक्षा दिन्छ। कौसीको प्यारापेट वाल घाम र पानीमा एक्सपोज हुन्छ, जसले गर्दा वालमा पानी छिर्ने, क्र्याक पर्ने र सिपेज हुने जस्तो समस्या देखा पर्छ। यदि त्यो वालमा ग्रेनाइट राख्ने हो भने पानी सिधा भित्तामा सोक हुन पाउँदैन र सिपेजको समस्या घटाउँछ। ग्रेनाइटले सिमेन्ट प्लास्टर भन्दा धेरै टिकाउ सुरक्षा दिन्छ र वर्षौंसम्म क्र्याक वा पिल अफ हुनबाट बचाउँछ। त्यस्तै गरी झ्याल पनि घरको भित्र र बाहिर स्पेस कनेक्ट गर्ने एउटा माध्यम हो। त्यसैले झ्यालको वरिपरि वा सिलब्यान्डमाथि ग्रेनाइट राख्यौँ भने त्यसले बाहिरको घाम पानी जस्तो प्रतिकूल मौसमबाट वाललाई जोगाउन बेरियर जस्तो काम गर्छ। त्यस्तै गरी प्यारापेट वालमा ग्रेनाइट राख्दा अलि स्लोप बनाएर राख्यौँ भने वालबाट पानी कौसीतर्फ बग्न दिँदैन र कौसीमा पानी जाम हुनबाट पनि केही हदसम्म बचाउँछ। त्यस्तै गरी ग्रेनाइट राख्यौँ भने कौसीको प्यारापेट वाल तथा झ्यालको सिल ब्यान्डमा जम्मा भएको धुलो पनि सफा गर्न एकदम सजिलो हुन्छ। ग्रेनाइट राख्दा दुवैपट्टि 10 एमएम जति ओभरह्याङ अथवा ग्रेनाइटको प्रोजेक्सन निकाल्ने हो भने यसले वालमा पानी पर्न दिँदैन, जसले वालको पेन्ट टिकाउ बनाउँछ, पेन्ट पिल अफ हुनबाट जोगाउँछ र लेउ लाग्न पनि दिँदैन। ग्रेनाइट राख्नाले घरको मेन्टेनेन्स पनि सजिलो बनाउँछ, घरलाई पनि नयाँ जस्तो राख्न मद्दत गर्छ र वालको ड्युरेबिलिटी पनि बढाउँछ। त्यसैले अब घर बनाउँदा वा रेनोभेट गर्दा वालमा ग्रेनाइट राख्न चाहिँ नबिर्सिनु होला।